टेक्सासको ड्यालस अन्तर्गत आज हामी ईभिनिङ वाकमा निस्केको छौँ। गर्मी तातो हावा हप्प छ वेदर, यहाँको आकाश खुल्ला भए पनि गर्मी चाहिँ धेरै हुने। हामीहरूको तराई टेम्परेचर झन्डै अहिले पनि 36-38 डिग्रीको होला गर्मी। र अमेरिका पनि बडा डाइभर्स कन्ट्री, फरक फरक छ यसको ठाउँ अनुसारको चाहिँ वातावरण। कतै जाडो छ, कतै हिउँ पर्छ, कतै के, कतै गर्मी, कतै पहाड, कतै जङ्गल, कतै मरुभूमि। विचित्रको देशभित्र रहेछ यो। यो चाहिँ टेक्सास चाहिँ अमेरिकाको बिचौबिच भागतिर पर्दो रहेछ। र यो अहिले नेपालीहरूको गन्तव्य भएको छ। अहिले वाकिङमा निस्केको छु म। यसरी चाहिँ यो सिटी यसरी चाहिँ वाकिङ भइरहेको छ। मेरो साथमा हुनुहुन्छ अगाडि, म यहाँ देखाउँदैछु जय साहब र उहाँको फ्यामिली मेम्बर रकी। रकी पढा छ, म त छेउ पर पनि डर लाग्छ। त्यसले यसो कोट्यायो, मलाई माया गऱ्यो भनेर कोट्यायो भने पनि यस्तो डह्रो पन्जा छ कि म त सातो उठ्छ। त्यसैले यहाँ यो ठाउँ पनि रमाइलो रहेछ। यो आर्टिफिसियल पोखरीहरू बनाएका छन् ठाउँ ठाउँमा। यसरी चाहिँ आर्टिफिसियल पोखरीहरू, ताकि यहाँको वेदरलाई सिटी डिजाइन गर्दाखेरि नै यस्तो खालको बनाउनु पर्दो रहेछ क्या। यो म्यान्डेटरी चाहिँ यहाँको चिजहरू म्यान्डेटरी रहेछ, गर्नै पर्ने कुराहरू यो छन् भनेको चाहिँ हुँदो रहेछ। बाटोहरू ढलान गरिएको छ, हेर्नु त कति राम्रो ढलान छ। अब यो कति इन्च मोटाइ होला, यो बिग्रिने चान्सै छैन। यो फिनिसिङ पनि अटोमेटिकली आफै राम्रो छ कि। अब यो पैदल यात्री हिँड्नको लागि बनाएको ब्लकहरूको सेटिङ, यसलाई न रङ लगाउनुपर्छ न केही। यो यहाँको स्थानीय यो टोल सुधार समिति भन्ने होला, चट्ट उसले चाहिँ यहाँ छेउछेउमा जुन दुबो उम्रेको छ कटिङ गरिदिइहाल्छ। सबैतिर फिनिसिङ फोहोर नगरिदिएपछि त्यसै राम्रो के। मानिस चेतनशील हुनु पऱ्यो र सँगसँगै कानुन पनि बलियो हुनु पऱ्यो। फोहोर गर्नेलाई स्ट्रिक्टली कारवाही गर्ने त कसले फोहोर गर्छ, गर्दै गर्दैन नि। कानुन फितलो, कार्यान्वयन फितलो भएका कानुन पनि कार्यान्वयन नगरेपछि समस्या आउने हो। यहाँ एउटा घडेरी खाली रहेछ, अब यहाँ पनि आगो साल अर्कोपट्टि आउँदाखेरि यो घर बनिसक्छ। यस्तो किसिमको बाटोहरू, पर परसम्मको बाटोहरू। यहाँ पनि घडेरी खाली, वेल प्लान्ड घरहरू नै यो सडक भन्दाखेरि कति पर बनाइएका छन्। भोलि बाटो विस्तार भइहाल्यो भने पनि घरलाई असर नपर्ने होला मापदण्डहरू। अब यहाँ चाहिँ बाबु मैले यो एउटा मेल बक्स चाहिँ देखिनँ यतातिर, के छ मेल बक्स? घरमै ल्यायो, भित्रै ल्याएर खस।
सेन्ट्रलाइज एउटा ठाउँमा आउँछ, सबैजना त्यहाँ जान्छ।
ए
अनि अहिले अर्को नयाँ सिस्टम बनाएको छ, घर घर माथि हुन्थ्यो पहिले। अहिले चाहिँ एउटा स्पेसिफिक ठाउँ बनाइदिएको छ मेल बक्स, त्यहाँ लगेर सबैजना।
त्यहीँ जानुपर्ने। ए त्यसरी ती लिनु पऱ्यो।
अलिक ठुलो प्याकेज हुन्छ घरमै आउँछ, तर सानो सानो चिठीहरू चाहिँ त्यहाँ।
ए त्यहीँ जान्छ। ए
अब मान्छेलाई अब
त्यहाँ उता पेन्सिल्भेनियामा चाहिँ यस्तै एरियामा एक ठाउँमा लगिदिने, अनि त्यो अफिस जुन हुन्छ यो कम्युनिटीको अफिस, त्यसले नै घरमा ल्याएर छोडिदिँदो रहेछ कि।
हजुर त्यो गर्दाखेरि मान्छेलाई चाहिँ अब मेल पुऱ्याउने मान्छेलाई रोकी रोकी जानु परेन, एउटा ठाउँमा राखेपछि त्यहाँ।
हो हो, सजिलै पनि भयो। यहाँको विभिन्न कम्युनिटीको विभिन्न तरिका। रमाइलो छ। साँझ पऱ्यो, अब अहिले 8:30 बजेको छ, बल्ल साँझ पर्न लागेको छ। हाम्रो त 8:30 बजे त राति भइसक्छ नेपालमा। अनि फेरि यहाँ अब अहिलेको सिजन त्यो छ, पछि फेरि 5 बजे रात पर्ने पनि हुँदो रहेछ। यो भूमध्य रेखाबाट कति तल होला के होला, त्यसरी पृथ्वी घुम्दाखेरि कुन महिनामा के, कुन महिनामा के हुने खालको हुने रहेछ।
अब यो यसरी चाहिँ बोर्ड हालिदिएकै हुन्छ, LN 200 2100। यतापट्टि गयो यो बाटो पुग्यो, उतापट्टि गयो यो बाटो पुग्यो। चट्ट बाटोको नामाकरण क्लियर। गर्मी भएर होला रुखहरू मर्दै गयो भने देखिन्छ कतै कतै। रमाइलो छ, रमाइलो भएर त सबैजना आउन खोज्छन् यहाँ। भर्खरै फुलहरूलाई पानी हालिदिएको रहेछ। धारामा पानी 24 आउँछ यताको। अनि बाबु कति ठाउँमा चाहिँ धाराको ट्याप खोल्दै खोलेपछि पानी कति गयो, त्यसको हिसाबमा पैसा लिने त्यो, अनि वेस्टेज पानी कति गयो त्यसको पनि पैसा लिने हुँदो रहेछ। यता चाहिँ के सिस्टम रहेछ?
यहाँ पनि त्यही कति कति पानी खर्च भयो अनि त्यही अनुसार पैसा दिन्छ।
ए ए पानी खर्च भए अनुसारै लिने।
हजुर, कुनै कुनै चाहिँ अब जति खर्च भयो भने त अब उता म्यासतिर चाहिँ जति चलाए पनि एउटै पैसा दिनुपर्छ जस्तो लाग्छ त्यहाँ चाहिँ पानी।
ए हो, पेन्सिल्भेनियामा चाहिँ त्यो रहेछ। हामी जहाँ पिट्सबर्ग थियौँ त्यहाँ चाहिँ जति पानी चलाए पनि एकमुष्ट तिर्नुपर्ने, एउटा फिक्स एमाउन्ट।
अनि पानी जति पनि छ त्यो ठाउँमा यहाँ अलिकति दुःखै छ भनौँ।
ए त्यसैले चाहिँ यो भनेपछि फेरि पानी पनि दुई किसिमको हुने रहेछ नि त, कति आफूले खपत गर्यो र कति चाहिँ त्यो ढलमा पठाइदियो, त्यो ढलको पनि तिर्नुपर्छ क्या छुट्टै पैसा होइन?
ढलको पनि तिर्नुपर्छ भने चाहिँ सावर सावर लिने रेस्टरुम युज गर्दा पानी।
हो, त्यस बापतको छुट्टै पैसा लाग्छ फेरि।
हजुर, त्यसो भए छुट्टै छ।
ए दुईवटा बिल आउँछ। ए यो चाहिँ फरक डिजाइनको घर रहेछ
यो चाहिँ येल्लो,
कि मलाई चाहिँ यस्तो खालको बनाइदिए भनेपछि उसले त्यो किसिमको बनाइदिन्छ कसो हो?
यो चाहिँ अलिकति आफूले नि लाइक मलाई यस्तो यस्तो चाहियो भनेपछि उसले गर्छ।
हजुर।
अनि हाम्रोतिर भएको चाहिँ उनीहरूको मोडल हो उनीहरूको।
ए उनीहरूले बनाइसकेपछि हामीले पछि किन्यौँ, तर यसले चाहिँ यस्तो बनाइदियो भनेपछि पछि ऊ भयो। ए हस्। यो सामान बोकेर आएको ट्रक, यसको लक सिस्टम पनि कति बलिया छन्। गेट यहाँ एउटा रहेछ, त्यहाँ अर्को गेट छ, दुईवटा फरक फरक गोदाम। यति हेभी ट्रक छ, हेर्नु त कति चक्का छन्। यत्रो ट्रकले कति सामान बोकेर आउँछ।
सबैजनाको आफ्नो आफ्नो ठाउँमा यहाँनिर
ए यसरी एक एउटा एरियामा ल्याएर राखिदिने,
घरअनुसारको आफ्नो।
यहाँ राख्दै रहेछ। आउट गोइङ मल, मेलहरू, मेल बक्स यसरी राख्दै रहेछ। वातावरणलाई कुल गराउन होला ठाउँ ठाउँमा यस्ता पोखरी बनाएका छन् घरहरूको बिचमा। त्यतातिर घरै घर छन्, उता घरै घर छन्, बिचमा यसरी बनाइदिएपछि केही वातावरण ठन्डा होस् भन्ने नै होला उद्देश्य। अब यस्तो रहेछ यो private pond for water craze residential resident only यस्तो रहेछ। यहाँ चाहिँ कुकुरले दिशा गर्यो भनेदेखि यहाँ प्लास्टिक राखिदिएको छ, झिक्ने यो लैजाने। कता मलाई चाहिँ घरबाट ल्याउँदाखेरि प्लास्टिक बिर्सियो भने यहाँ राखिदिएको छ, यसबाट युज गर्न सकिने भयो। नो ट्रेस पासिङ भनेको चाहिँ यो इलाकाबाटमा भित्र नजानु भन्ने अर्थ देखियो। भनेपछि यो पाउन्डमा चाहिँ जान पाइने रहेनछ। गजब छ, सिस्टम बनाएको छ। उहाँले गार्डन बनाउनु भएछ, कस्तो राम्रो हेर्नु त, कति राम्रो फुलहरू छ। फुलमा पनि उहाँहरू सोखिन हो क्या, अमेरिकनहरू सोखिन हुनुहुन्छ। हिल्टन क्लब, यो कम्युनिटीको सेन्टर भागमा यो क्लब रहेछ। अब यसभित्र स्विमिङ पुल लगायतका अरू सामान छन् भन्ने भन्नुभयो। भित्र बाहिर हेर्दा देखिन्छ। अब हामी भित्रै जाउँ, के देखिँदो रहेछ है त। यहाँ चाहिँ यस्तो किसिमको स्विमिङ पुल रहेछ। सायद क्लब मेम्बरले सिप लिनु पर्दछ होला भित्र जानको लागि। उहाँहरू भित्र पुग्ने नआउने पनि भइरहनु भएको छ।
अब हामीहरू चाहिँ त्यहाँबाट घरतिर लाग्यौँ। ल, आजको यात्रा क्लोज गरियो। गर्मी निकै गर्मी छ, निकै नै गर्मी महसुस भयो धेरै दिन पछाडि। यो हल्का पसिना पनि निस्किनु आवश्यक थियो। खाएको छ, खाएको छ, खाएर हिँडेको छ, पसिना निकाल्ने मौका चाहिँ आज पाइयो। र यसकै साथै आजको टेक्सासको पहिलो दिनको प्रोग्राम सकिएको छ र अब घरभित्र छिरियो। अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। लाइक, सब्सक्राइब, कमेन्ट्स लगायतका कुराहरू यहाँलाई निवेदन गर्दै अहिले बिदा मागेँ। नमस्कार।